59 हो है। भ्रष्टाचार निवारण ऐन 2059 हो। यो भ्रष्टाचार निवारण ऐन को पहिलो संशोधन पनि भएको छ। त्यो पहिलो संशोधनको पार्ट चाहिँ हामीलाई सिलेबसमा भएको भनेको परिच्छेद 2, जुन कति रुपियाँ घुस खायो भने कति रुपियाँसम्म कैद जरिमाना हुन्छ, यस्तो खालको क्वेसन हामीलाई सोध्ने हो। सिलेबस अनुसार क्वेसन सोध्ने भनेको परिच्छेद 3 को सोध्ने हो र परिच्छेद 3 टोटल्ली रूपमा संशोधन भएको छ। मैले तपाईँहरूलाई यो ऐनको चाहिँ पहिला यहाँ देखाउँछु केही कुरा र हामीले संशोधन भएको पार्ट चाहिँ हेर्छौँ। हामीलाई आवश्यक भनेको पनि संशोधनकै पार्ट हो। अब भ्रष्टाचार निवारण ऐन 2059 सालमा यो सार्वजनिक हित, शान्ति सुव्यवस्था या आर्थिक अनुशासनको लागि है। आर्थिक अनुशासन भनेको अब यो कसैले घुस नखाओस्, पैसा लेनदेन नहोस्, आर्थिक कारोबार चलखेल नहोस्, त्यसैले गर्दाखेरि सेवा प्रवाहमा असर नपरोस् भनेर यो ऐन ल्याइएको। अब भ्रष्टाचार भनेकै भ्रष्ट प्लस आचार मिलेर बनेको हुन्छ। भनेको भ्रष्ट खालको नियत छ भने त्यसलाई भ्रष्टाचार भनिन्छ। र त्यो नर्मल्ली हामीले कस्तो भने सार्वजनिक अधिकार प्राप्त व्यक्तिले, सार्वजनिक अख्तियारी प्राप्त व्यक्तिले या सार्वजनिक पदाधिकारीले आफूले पाएको अधिकारको दुरुपयोग गरेको सम्बन्धमा अधिकारको दुरुपयोग गरी आफूलाई वा आफ्नो नातेदार, आफन्त, आफ्नो स्वार्थमा त्यस्ता किसिमको अधिकारको प्रयोग गर्ने या दुरुपयोगलाई हामी भ्रष्टाचार भन्छौँ। छोटकरीमा भन्दा भ्रष्ट आचार हो, भ्रष्ट आचरण हो, यो सदाचार विपरीतको कार्य हो। नर्मली सार्वजनिक पदाधिकारीले आफ्नो पदीय दुरुपयोग गरेर आर्थिक चलखेल गरे, हिनामिना गरे वा कुनै फाइदाको काम लिनको लागि शक्तिको दुरुपयोग गरेका छन्, गर्छन् भने त्यसलाई भ्रष्टाचार भनिन्छ। अब यो भ्रष्टाचार निवारण ऐन 2059 छ यो जुन, यो यसको हामीले परिच्छेद 2 पढ्नुपर्छ। त्यो भनेको दफा 3। अब दफा उपदफा भन्ने कुरा पनि तपाईँहरूलाई म इनिसियल क्लास हो, कतिको लागि यो इनिसियल क्लास हो, त्यही भएर मैले भन्छु। अब यो ऐन हो साथीहरू, यो ऐन हो, यसैको आधारमा नियमावली पनि बनेको हुन्छ। ऐन भनेको संसदले पारित गर्छ, संसदले बनाउँछ ऐन जहिलेसुकै। नियमावली भनेको सरकारले बनाउँछ है, कार्यपालिकाले बनाउँछ। ऐन भनेको संसदले बनाउँछ, नियमावली भनेको कार्यपालिकाद्वारा बनाइन्छ है। कार्यपालिकाद्वारा यदि संवैधानिक आयोगहरू छन् भने त्यही संवैधानिक आयोगले बनाउँछ। नर्मली हामी भन्दा ऐन भनेको संसदले बनाउने, नियमावली भनेको सरकारले बनाउँछ भन्छौँ, मन्त्री परिषदले बनाउँछ भनेर भन्छौँ। अब यो ऐन, यदि यो ऐन हो भने यसको यो जुन यहाँ छ, यो 1 लेखेको, यहाँ ब्राकेटमा लेखेको छ, यो 1 लेखेको छ भने यसलाई ऐनको दफा भन्छ है। संविधानमा यस्तै लेखेको छ भने धारा भन्छौँ। त्यस्तै गरी ऐन हो भने यसलाई दफा, यसलाई उपदफा भन्छ। यो ऐन हो, त्यही भएर यो 1 को दफा 1 को उपदफा 1 भन्छौँ। दफा 2 को, अब यहाँ त उपदफा यहाँ रहेछ, दफा 2 को उपदफा 1, दफा 2 को उपदफा 2, दफा 2 को उपदफा 3। पढ्न चाहिँ यसरी पढ्नु पर्यो। अनि नियममा नियमावली, यदि यो नियमावली हुन्थ्यो भने नियमावलीको नियम हुन्छ, नियम 2 को उपनियम 1, नियम उपनियम। दफा हो, ऐन हो भने दफा उपदफा। यो सुरुमा क्लियर हुनु पर्यो। यति कुरा क्लियर हुनुहुन्छ भने म अगाडि बढ्छु। ल, ऐनको दफा हुन्छ, नियमको या नियमावलीको नियम भन्ने हुन्छ। ऐन भनेको सारभूत अधिकार हो, सारभूत कानुन हो। यसैलाई कार्यान्वयन गर्नको लागि प्रोसिड्युर बनाइन्छ है, कार्यविधि बनाइन्छ, प्रोसिड्युर भन्न सक्छौँ हामी भने त्यसलाई नियमावली भनेर भनिन्छ।
ऐनकै आधारमा बन्ने प्रोसिड्युर कानुनलाई हामी के भन्छौँ? नियमावली भन्छौँ। ल, अब हामी भ्रष्टाचार निवारण ऐनभित्र छौँ। भ्रष्टाचार निवारण ऐनले हामीलाई गाइड गरेको के हो भने यो सार्वजनिक संस्था विरुद्ध केस लाग्छ, सार्वजनिक संस्था वा सार्वजनिक पदाधिकारी विरुद्ध मात्रै अख्तियारको दुरुपयोग गरे नगरेको सम्बन्धमा, अख्तियारको दुरुपयोग गरे नगरेको सम्बन्धमा इन्भेस्टिगेसन हुने अनि त्यसपछि केस फाइल हुने हुनाले सार्वजनिक संस्थान भनेको अब हाम्रा यो नेपाल सरकारका, प्रदेश सरकारका, स्थानीय तहका सबै सङ्घ सङ्गठनहरू जुन सरकारी अर्ध सरकारी भए पनि या संस्थान भए पनि यो भ्रष्टाचार निवारण ऐन 2059 आकर्षित हुन्छ। यसैको अनुसार कारबाही, किनारा, अनुसन्धान हुन्छ भनेको। ल, अब यहाँभन्दा धेरै जान्नु परेन। यसैमा राष्ट्र सेवक भनेको सार्वजनिक पद धारण गरेको व्यक्ति हो। अब यसमा केही संशोधन भएको छ। यसमा राष्ट्र सेवक, अब यो अरू हामीलाई आवश्यक छैन। अब धेरै हामी तपाईँहरू ल्याबको जनशक्ति हुनुहुन्छ, स्वास्थ्यतिरको धेरै डिटेलमा कानुन पुरै, अब त्यही पनि एमसिक्यूमा आउने हो। अक्षर अक्षर यहाँ हेरेर अब पढिरहनु पर्दैन। म तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनहरू भन्छु। अब हामीलाई सिलेबसमा पनि के भनेको छ, परिच्छेद 2 पढ है साथीहरू भनेर भनेको छ। त्यसो हो भने यो परिच्छेद 2 चाहिँ संशोधन भएको छ केही कुराहरू। यो परिच्छेद 2 यो दफा 3 मा जुन छ, दफा 3 मा परिच्छेद 2 केसँग सम्बन्धित छ भन्यो भने भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 2 मा भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था छ। रिश्वत लिने दिनेलाई सजाय, रिश्वत भनेको घुसै हो, यो घुस लिने दिनेलाई सजाय हुन्छ। कसरी सजाय हुन्छ, कतिसम्म सजाय हुन्छ भन्यो भने व्यक्तिलाई मोलाइजा अनिष्ट गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत रिश्वत लिएमा भनेको घुसै हो, घुस लिएमा रिश्वत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कानुनले लिनेलाई वा लिन मन्जुर गर्नेलाई कानुनको मात्रा अनुसार देहायको बमोजिम कैद र बिगो बमोजिम जरिमाना हुन्छ। यहाँ एउटा कुरा कैद भन्ने त बुझिहाल्नुभयो, अब बिगो भनेको के हो भन्ने तपाईँको दिमागमा छ भने बिगो भनेको मानिलिनुहोस् 1 लाख रुपियाँ घुस खाएको छ भने त्यो 1 लाख रुपियाँ रकम बिगो रकम भयो है। जति रुपियाँ माग दाबी हुन्छ उसले यति खाए मासेको या पचाएको या भ्रष्टाचार गरेको भनेर त्यति नै बराबरको रकम चाहिँ बिगो भनेर भन्नुपर्छ। बिगो बमोजिम जरिमाना हुन्छ। यहाँ के भयो, कैद छुट्टा छुट्टै छ पैसा अनुसारको, र जति पैसा खायो त्यति नै जरिमाना हुन्छ। जति पैसा खायो त्यति नै जरिमाना गर्ने खालको व्यवस्था रहेको छ। रिश्वत लिएको भए सो रिश्वत समेत जफत हुन्छ। एउटा कुरा त यदि रिश्वत लिएको छ, घुस खाएको छ भने त्यो जफत हुन्छ, अनि बिगो बमोजिम कैद पनि हुन्छ। 1 लाख खाएको छ भने 1 लाख रङ्गे हात भेट्यो भने 1 लाख पनि जफत भयो, थप 1 लाख तिर्न पर्यो र कैद पनि त्यही अनुसार हुन्छ। अब त्यही भनेको के हो यहाँ हेर्छौँ हामी। यो मैले काटिदिएको छु, यो तपाईँहरूले नहेर्नु होला। अस्ति नै पनि मैले एउटा कानुनमा यो काटेर भनिदिएको थिएँ, तपाईँहरूले त्यही हेर्नुभएछ कतिले। यो
सर
दफा
मोला सर
हजुर,
मोलाहिजा भनेको यो के हो? व्यक्तिलाई मोलाहिजा,
मोलाहिजा भनेको बार्गेनिङ। ल अब इङ्ग्लिसमा बुझ्नुहुन्छ, मोलाहिजा भनेको बार्गेनिङ गर्ने, पैसा लिनलाई सेटिङ मिलाउने। मोलाहिजा भनेको बार्गेनिङ हो है, बार्गेनिङ गर्ने, मिलाइदिने, त्यो गरेको बापत। ल यो घुस अन्तर्गतको कुरा हो। ओहदा, आफ्नो ओहदा भनेको पद भयो। ओहदा भनेको सोसँग सम्बन्धित कुनै काम गर्दा कुनै व्यक्तिलाई लेनदेनको बार्गेनिङ गर्यो अथवा उसलाई हानि नोक्सानी पुर्याइदिने काम गर्यो, अनिष्ट भनेको, वा गरिदियो वा कहिले कहिले नगरिदिए बापत पनि उसलाई हानि नोक्सानी हुन सक्छ।
नगरिदिएको वा रिश्वत लिएको, खाएको, लिन मन्जुर गरेको यस्तो छ भने त्यसलाई भ्रष्टाचार भनेर भनिन्छ। रिश्वत लिनेलाई सजाय हुन्छ। अब के सजाय हुन्छ भन्दा अब हामी हाम्रो सिलेबसमा परिच्छेद 2 छ र परिच्छेद 2 चाहिँ कस्तो छ भने साथीहरू, यो संशोधन भएको छ। अब मैले तपाईहरुलाई संशोधन भएको पार्टबाट पढाउँछु, यो तपाईहरुले हेरिरहनु पर्दैन है, यो तपाईहरुले हेरिरहनु पर्दैन। यसैमा यसपछिको पार्ट चाहिँ बिना मूल्य कम मूल्य वस्तु सेवा लिने, यो चाहिँ चेन्ज भएको छैन। बिना मूल्य वा कम मूल्यमा कुनै वस्तु सेवा लियो दियो भने कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद हुन्छ। 6 महिनादेखि 1 वर्षसम्म कैद हुन्छ। बिगो बमोजिमको जरिवाना हुन्छ। कुनै वस्तु लिएको छ भने त्यो पनि जफत हुन्छ। हेर्नु त अर्को कुरा, अब हाम्रो देशमा कडा कानुन छ। दान दातव्य उपहार वा चन्दा लिनेलाई सजाय हुन्छ। दान यो उपहार लिनेलाई के सजाय हुन्छ त भन्दा 3 महिनादेखि 6 महिनासम्म कैद र बिगो जरी 3 देखि 6 महिना कैद हुने रहेछ। अर्को कुरा यो 6 देखि 1 वर्षसम्म हुँदो रहेछ। बिना मूल्य कम मूल्यमा वस्तु सेवा राष्ट्र सेवकलाई लिने कर्मचारीलाई बिना मूल्य वा कम मूल्यमा वस्तु र सेवा लिने, बार्गेनिङ गर्ने, आफ्नो पदको दुरुपयोग गर्ने र कम्ती मूल्यमा कुनै माल वस्तु लिएमा, लिन मन्जुर गरेमा, लिने उद्योग गरेमा कसुरको मात्रा अनुसार 6 देखि 1 वर्षसम्म, 6 देखि 1 वर्षसम्म कैद हुन्छ। यो दान दातव्य चन्दा लियो भने 3 महिनादेखि 6 महिनासम्म कैद हुन्छ। हामीलाई यस्तै यस्तै क्वेसन आउने हो, मैले जानेर आउँछ त्यही भन्दैछु। कमिसन लिनेलाई सजाय, सायद यो संशोधन भएको छ। अब मैले तपाईहरुलाई संशोधनवाला पार्ट देखाउँछु। संशोधन केमा भएको छ त भन्दा यो सार्वजनिक खरिद ऐन, यो अर्को पर्खिनुहोस् है, यो अलिकति तल तानु। भ्रष्टाचार निवारण ऐन, यो पहिलो संशोधन। ल सुरुबाटै म तपाईहरुलाई देखाउँछु। ल यो भ्रष्टाचार निवारण ऐन 1 वर्ष भयो संशोधन भएको है, 1 वर्ष भयो संशोधन भएको। हामीले संशोधनवाला पार्ट पढ्नु पर्यो। 81 सालमा यो भ्रष्टाचार निवारण ऐनको पहिलो संशोधन भएको छ। संशोधनको पार्ट चाहिँ हामीले पढ्नुपर्छ। र हाम्रो त किनभने यो नहेरी नहुने नै छ, किनभने हामीलाई सिलेबसमा तोकेको भनेको परिच्छेद 2 भनेर तोकेको छ। यो परिच्छेद 2 को यो त दफा 2 हो, मैले तपाईहरुलाई यो भनिराख्न पर्दैन जस्तो लाग्छ। अब यसको डेफिनेसन हो यो। यसमा पहिला पहिला नभएको, संविधान जारी हुनुभन्दा अगाडि नभएका पदहरू, त्यो पदको बारेमा पनि लेखेको छ। जस्तो राष्ट्रपति, यो प्रदेशका कुराहरू, स्थानीय तहका कुराहरू पहिला थिएनन्, त्यसमा डेफिनेसनमा केही थपेको छ, तिनीहरू पनि सार्वजनिक पदाधिकारी हो भनेर। र राजस्वको कुराहरूमा पनि केही यो अन्तशुल्क, आयकर, यिनीहरू ट्याक्सहरूको विषयमा पनि केही सङ्घले तिर्नुपर्ने या प्रदेशले उठाउने या स्थानीय तहबाट उठाउने खालका करहरूको विषयमा पनि केही अब हेरफेर संविधानले नै अनुसूची बनाएर आफ्नो कानुनको क्षेत्र तोकिदिएको हुनाले यसमा पनि केही फरक हुनाले यसलाई पनि के संशोधन गरेको छ। अर्को कुरा, ल अब यो हामीलाई चाहिने भनेको यही हो, मूल ऐनको दफा 3 मा संशोधन। दफा 3 भनेकै हाम्रो लागि परिच्छेद 2 हो। दफा 3 भनेको परिच्छेद 2 हो। अब यो 1 को सट्टामा यो 1 थपिएको छ भनेको छ। ल के के थपिएको छ हामीले पढौँ। राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको व्यक्तिले, राष्ट्रसेवक मात्रै होइन, राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत, आफ्नो ओहदा वा सोसँग सम्बन्धित कुनै काम गर्दा कुनै व्यक्तिलाई मोलाहिजा अनिष्ट गर्न वा गराइदिए बापत वा नगर्न वा नगराइदिए बापत आफ्नो वा अरू कसैको निमित्त डाइरेक्ट या इन्डाइरेक्ट रूपमा रिश्वत लिन्छ, घुस खान्छ भने देहाय बमोजिमको कैद र बिगो जरिमाना हुन्छ। देहाय बमोजिमको कैद र बिगो जरिमाना हुन्छ। अघि चाहिँ एउटा कुरा यो मूल ऐनको 3 को भनेको छ, 3 को डाइरेक्ट 3 मा हो, 3 को यहाँ भ्रष्टाचार निवारण ऐन 3 को यहाँ थोरै फरक जस्तो देखेँ मैले। यो 3 मा अब 3 नै चेन्ज भएको छ, 3 को 1 नै चेन्ज भयो भनेपछि यो पढ्नु परेन, यो पनि संशोधनबाटै पढे भयो है। यसमा चाहिँ रिश्वत 3 को 1 पनि चेन्ज भएको छ नि त, 3 मा संशोधन भएको छ। मूल ऐनको दफा 3 को 1 उपदफा 1 को सट्टामा उपदफा 1 राखिएको छ भनेको छ। यसरी 1 को सट्टामा त्यो 1 भयो, यो हेर्नु परेन। यसमा के भनेको थियो भने रिश्वत समेत जफत हुनेछ भन्ने यहाँ चाहिँ थियो पहिला, अहिले रिश्वत समेत जफत हुनेछ भन्ने यहाँ रहेन चाहिँ। कैद र बिगो बमोजिम जरिवाना हुन्छ है, कैद पनि हुन्छ र बिगो बमोजिमको जरिवाना हुने व्यवस्था रहेछ, बिगो बमोजिमको जरिवाना हुने व्यवस्था रहेछ। अब के के छ त? 50,000 रुपियाँ कसैले घुस खान्छ भने त्यो व्यक्तिलाई कति सजाय हुन्छ? तपाईँहरूको यो भ्रष्टाचार निवारण ऐनबाट यदि क्वेसन आउँछ भने यही आउने हो। 50,000 रुपियाँसम्म घुस खानेलाई कति सजाय हुन्छ? 6 महिनादेखि 1 वर्षसम्म। यो तपाईँहरूले कदेखि यो जसम्म सबै जान्नुपर्छ। एउटा यसो लिङ्क फर्मुला बनाउनु भयो भने सजिलो हुन्छ। क्रमसँग छ, जस्तो 50,000 खायो भने 50 देखि 1 लाखसम्म, 1 लाखदेखि 5 लाखसम्म, 5 लाखदेखि 25 लाखसम्म, 25 देखि 50 लाखसम्म, अनि 1 करोड आउँछ, 1 करोडभन्दा बढी 10 सम्म जान्छ। 10 प्लस हुँदाखेरि यसमा पनि कैदमा पनि 10 देखि 14 वर्षसम्म कैद हुने व्यवस्था छ। क्रमसँग आउँ, 50,000 रुपियाँ घुस खाने व्यक्तिलाई 1 महिनादेखि 6 महिनासम्म कैद हुन्छ। 50,000 रुपियाँसम्म 1 देखि 6 महिना कैद हुन्छ। त्यस्तै गरेर 50,000 रुपियाँभन्दा बढी 1 लाखसम्म या लाख छ, 1 लाखसम्म घुस खान्छ भने 6 देखि 1 वर्षसम्म हुन्छ। 1 देखि 6 थियो, 6 देखि 1 वर्ष हुन्छ यदि 1 लाखसम्म पुग्छ भने। 1 लाखदेखि 5 लाखसम्म घुस खाने व्यक्तिलाई 1 देखि 2 वर्षसम्म हुन्छ। यहाँ 1 लाख छ, यहाँ 1 वर्ष छ। 1 लाखदेखि 5 लाखसम्म घुस खानेलाई पनि 1 वर्षदेखि 2 वर्षसम्म कैद हुन्छ। 5 लाखदेखि 25 लाखसम्म, 5 देखि 25 को रेन्ज छ भने यो कैद चाहिँ तपाईँहरूले यो रेन्ज बुझ्नुहोस्। त्यसपछि यो सर र तपाईँहरूले आफै भन्न पनि सक्नुहुन्छ, लेखेर जान पनि सक्नुहुन्छ। सिरियल वाइज जान्छ। 5 देखि 25 हो भने 2 देखि 4, है 5 देखि 25 छ भने 2 देखि 4, 25 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्म यदि कसैले घुस खान्छ भने यो 4 थियो, अब 4 देखि 6, 4 देखि 6 वर्षसम्म है, 4 देखि 6 वर्षसम्म, 25 देखि 50, 50 देखि 1 हुन्छ भने अब अघि 6 थियो, अब 6 देखि 8 सम्म हुन्छ, 2-2 वर्ष, 2 देखि 4 हेर्नु त, 1 देखि 2 1 वर्ष थियो 1 लाखदेखि, अब 2-2 वर्ष थप हुन्छ, 2 4 4 6 6 8, अब 8 10 10 12 होइन नि, 10 14, 10 करोडभन्दा बढी म्याक्सिमम जतिसुकै भए पनि 10 देखि 14 वर्षसम्म कैद हुन सक्छ, 10 देखि 14 वर्षसम्म कैद हुन सक्छ। अब हामी यहाँ 1 करोड रुपियाँ, 50 देखि 1 करोडसम्म 6 देखि 8, 50 लाखभन्दा बढी 1 करोड रुपैयाँसम्म भने 6देखि 8 वर्षसम्म कैद हुन्छ। 1 करोडबाट 10 करोडसम्म घुस खाने व्यक्तिलाई 8 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ। त्यसपछि बिगो बमोजिमको जरिवाना हुन्छ। अब अघि बिगो के हो बुझ्नु भएको छैन भने म फेरि भने, यदि मानिलिनुहोस् कसैले 10 करोड घुस खाएको छ भने त्यो 10 करोड घुस खानेलाई 8देखि 10 वर्षसम्म कैद हुन्छ। 8देखि 10 वर्षसम्म कैद हुन्छ। यो न्यायाधीशको विवेकमा भर पर्छ। न्यायाधीशले 8 वर्ष तोकिदिन पनि सक्छन्, 8.5 तोकिदिन पनि सक्छन्, 9 तोकिदिन पनि सक्छन्। यो रेन्जभित्र तोक्नु पर्यो। 10 करोड छ भने अब म्याक्सिमम 10 वर्षसम्म गर्छन्। 10 करोड रुपियाँ घुस खान्छ भने त्यसको बिगो पनि उसले 10 करोड तिर्नुपर्छ है, बिगो 10 करोड तिर्नुपर्छ। र 8-10 करोड खान्छ भने त अब यो म्याक्सिममै गर्लान् भनेर 10 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ। 8देखि 10 वर्षसम्म कैद हुन सक्छ। ल, सबैभन्दा थोरै 1 महिनादेखि 6 महिनासम्म हुन्छ। 50,000 रुपियाँसम्म घुस खानेलाई 1 महिनादेखि 6 महिनासम्म कैद हुन्छ। सबैभन्दा धेरै भनेको 10 करोड रुपियाँभन्दा बढी छ भने 10देखि 14 वर्षसम्म कैद हुन्छ। 10देखि 14 वर्षसम्म कैद हुने व्यवस्था छ। ल, हामीलाई सिलेबसमा त यही क्वेसन यसरी नै आउँछ।
सर।
हजुर सञ्जयजी।
यो कोशी प्रदेशलाई पनि सोध्छ?
कोशी प्रदेशलाई त सोध्दैन। कोशी प्रदेशको त तपाईँको सेक्सन सी मात्रै त हो त कोशीलाई। फर्स्ट पेपरमा यस्तो छ र सिलेबसमा छैन नि?
छैन सर।
लुम्बिनीमा छ।
लुम्बिनीको लागि कोशीको मात्रै हुनुहुन्छ भने तपाईँले यसमा टाउको दुखाउन पर्दैन, तपाईँहरूलाई आउँदै आउँदैन। कोशीको त सेक्सन सी मात्रै हो, त्यसपछि ल्याबको पार्ट हो। यो सार्वजनिक व्यवस्थापनको त पार्टै छैन त कोशीमा। ल, तपाईँहरू कोशीको मात्रै तयारी गर्ने हुनुहुन्छ भने यसमा टाउको दुखाउनु पर्दैन, लिभ गर्दा पनि हुन्छ है, यदि कोही हुनुहुन्छ त्यस्तो भने। यो भनेको लुम्बिनीको लागि हो। तपाईँहरू बागमतीमा पनि छैन जस्तो लाग्छ सायद, यो यही मात्रै सिलेबस।
Excuse me sir.
हजुर।
यो जुन त्यो 3 वाला जुन रिश्वत लिने दिनेलाई मात्रै यो संशोधन भएको 2059 भ्रष्टाचार निवारण ऐन 2059 जुन 3को छ नि, 3 नम्बरको रिश्वत लिनेलाई लिने दिनेलाई हुने सजाय अर्को जुन पुरानोमा त्यो मात्रै हो संशोधन भएको।
यस्तो छ, त्यो मात्रै भन्दा पनि अब यहाँ संशोधन भएको चाहिँ यो मूल ऐनको यो 4 7मा संशोधन भएको छ, 8मा संशोधन भएको छ है, अनि त्यस्तै गरेर यो 13मा संशोधन भएको छ। संशोधन चाहिँ अरू पनि भएको छ। हाम्रो सिलेबसमा यो भ्रष्टाचार निवारण ऐनको जुन छ, यो रिश्वत लिनेलाई भन्ने सजाय यो जुन यसमा मात्रै संशोधन भएको हो। यसमा हामीलाई चाहिने भनेको परिच्छेद 2 को तपाईँले भन्न खोजेको आशय मैले बुझेँ। यो परिच्छेद 2 को जुन छ यो 3मा चेन्ज भएको भनेपछि यो नपढ्ने, यो हेर्नै पर्दैन। यो अहिले मैले जुन देखाइरहेको छु यो भ्रष्टाचार निवारण ऐनको पहिलो संशोधन, यो पहिलो संशोधन मात्रै हेर्दाखेरि हाम्रो सिलेबस कभर हुन्छ, त्यसलाई हेर्नु परेन। र 3 को संशोधन भएको हो जुन तपाईँले भनेको रिश्वत लिनेलाई कति सजाय हुन्छ भन्ने चाहिँ त्यो ठिकै छ, त्यतिसम्म केही गर्नु परेन। त्यसपछिको जुन उपदफा 1 देखि नै चेन्ज भएको छ।
जस्तो कि सर एमसिक्यूहरू सोध्ने बेलामा चाहिँ अब ओल्डलाई आधार नमानेर नयाँबाट नै अप्सनहरू दिने भयो।
ल, अप्सन त नयाँ दिनै पर्यो, ओल्डलाई त आधार मान्नै पाइएन। किनभने यो कस्तो हुन्छ भने 3 महिना अगाडिसम्मको संशोधन भएको कुराहरू पढ्नुपर्छ भन्ने चाहिँ हुन्छ कानुनमा, के अरे यो लोकसेवाको सिलेबसमै। र यो त 81 को 1 वर्ष भइसक्यो चेन्ज भएकै, अब नयाँ त नयाँ पढ्नु पर्यो नि, पुरानो त कामै लागेन। त्यही भएर त मैले तपाईँहरूलाई नयाँ खोजी खोजी यहाँ देखाइराखेको छु।
पुरानोको कुनै अर्थ छैन। तपाईँको बुकमा यदि पुरानो छ भने त्यो तपाईँले काटिदिनुहोस्, चट्ट काटिदिनुहोस्, यो पढ्नु पर्यो। ल, पुरानै छ होला पक्कै, अब तपाईँले पक्कै त्यही हेरेरै भन्नुभयो। यो संशोधन छैन भने त्यो बुकको मिस्टेक हुन्छ है। हेर्नु भएको छ पुरानै छ कि नयाँ छ? अब हेर्नु होला।
लुम्बिनीमा चाहिँ त्यो पुरानै अनुसार हुन्छ नि, यो त दान दातव्यवाला त चेन्ज भएको थिएन भन्नुभयो नि।
दान
त्यो दान दातव्यवाला चाहिँ त्यही 36 नै थियो कि।
त्यो 4 हो, त्यो मूल दफा, मूल ऐनको दफा 4 हो, 4 मा संशोधन छैन। यो 3 मा संशोधन छ,
4मा चाहिँ हो सर।
4 मा संशोधन छैन, यहाँ 7 मा संशोधन छ, 8 मा संशोधन छ।
6 मा छ सर।
6 मा छैन, देखाएको यहाँ कतै छैन, 6 मा संशोधन छैन। मैले अघि संशोधन नभएको दुईटा त तपाईँहरूलाई उतैबाट देखाइसकेँ त। यो 4 मा संशोधन छैन भनेर यो देखाइसकेँ, 5 मा संशोधन छैन यो देखाइसकेँ, कमिसन लिनेलाई सजाय यो पनि 6 पनि संशोधन छैन, यो पनि बिगो जफत हुने, यो ठ्याक्कै कति दिन भनेको छ, यो बिगो कमिसन लिनेलाई सजाय भनेको छ। ठेक्कापट्टा दिँदाखेरि कमिसन लिन्छन् भने यो लाभ प्राप्त हुने रहेछ भने 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्नेछ। अनि दफा 3 बमोजिम नै सजाय हुन्छ। यसमा स्पष्ट रूपमा कमिसन कति हो भनेर रकम नखुलाएको हुनाले मैले अघि भनिनँ। यो दफा 3, यो कमिसनको कुरा पनि अब यही दफा 3 को जसरी यदि 50 लाख कमिसन, 50,000 कमिसन खाएको छ भने यही 1 महिनादेखि 6 वर्ष 6 महिनासम्म कैद हुन सक्छ। ल, अब मैले यति बुझ्नुभयो। अब यहाँ राष्ट्रसेवक यहाँ एउटा मन गर्न वा नगर्न मनाइ बापत कुनै व्यक्तिलाई आफ्नो वा अरू कसैको निमित्त भन्ने सट्टामा गर्न वा नगर्न मनाइए बापत राष्ट्रसेवकलाई जानकारी दिई वा नदिई भन्ने यस्तो शब्द थपिएको छ। यो थपिएको छ, यसले खासै हामीलाई खासै असर गर्दैन। अब रिश्वत दिएमा भन्ने शब्दको सट्टामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा रिश्वत दिएमा वा दिन प्रस्ताव गरेमा वा मन्जुर गरेमा भन्ने शब्दहरू राखिएको छ। यसले पनि हामीलाई त्यति धेरै कुनै असर गर्दैन। रिश्वत दिएमा भन्नेको ठाउँमा दिएमा, दिन मन्जुर गरेमा, रेडी पारेमा सबै अहिले चाहिँ अब यो कसुरै मानिन्छ। अब मूल दफाको 7 को क मा केही कुरा थपिएको छ है। 7 को क भनेको मूल दफाको 7 पछि 7 को क थपिएको छ। यो 7 पछाडि यो 7 यति नै छ। अब 7 को क थपिएको छ, यो क थपिएको छ, 7 क यहाँ थप्ने, यहाँ लेखिदिएको छु। के भन्छ भने 7 क ले राष्ट्रसेवक बाहेक अन्य कुनै व्यक्तिले यो राजस्व चुहावट गर्ने सन्दर्भमा, राजस्व चुहावट भनेको ट्याक्स छली गर्ने, त्यस्तो ट्याक्स छली गर्न मद्दत गर्ने, हेल्प गर्ने, दुरुत्साहन गर्ने है, उक्साउने भनेको है, दुरुत्साहन भनेको त्यस्तो कसुर गरी लाभ प्राप्त गर्ने राष्ट्रसेवक बाहेकको अरू व्यक्ति छ भने त्यस्तो मान्छेलाई पनि मुख्य कसुरदार सरह नै सजाय हुन्छ। मुख्य कसुरदार सरह नै सजाय हुन्छ। राष्ट्रसेवक बाहेकको मान्छे छ, राजस्व चुहावट गर्न हिँडेको छ भने मुख्य कसुरदार सरह नै सजाय हुन्छ। यो 7 को कमा एउटा कुरा त्यो थपियो, 7 को कमा। अरू कुरा चाहिँ अब 7 पछाडि 7 क भनेको छ। ल, अब बमोजिमकै कसुर गरेको मानिन्छ। अनि रकमको सन्दर्भमा यदि यो राजस्व चुहावट गरेको छ भने त्यो मान्छेलाई जुन मैले अघि देखाएँ कति रुपियाँ गरेको छ, यदि 1 लाख रुपियाँसम्म राजस्व चुहावट गरेको छ 1 देखि 5 भने 1 देखि 2 वर्ष नै सजाय हुन्छ। त्यही भएर मेन यो कुरा त जान्नै पर्यो। जानेपछि हजुर
यो संशोधनवाला मात्र पढ्दा हुँदैन?
हुन्छ। संशोधन मात्रै पढ्दाखेरि के भयो भने हाम्रो परिच्छेद 2 सबै कभर हुन्छ भने संशोधन मात्रै पढ्नु पर्यो। एउटा दुईटा कुरा त फरक छ नि, एउटा दुईटा कुरा अझै बढी छ नि त। मैले तपाईँहरूलाई किन देखाइराखेको छ भने परिच्छेद 2 मा 4 पनि छ, 5 पनि छ, 6 पनि छ, 7 को चाहिँ केही संशोधन मात्रै भयो, अरू त यहीँ यथावत छ। र यो 8 मा पनि केही संशोधन भएको छ जस्तो लागेको छ। 8 मा पनि संशोधन भएको छ। यस चेन्ज भएको कुरा चेन्ज भएकोबाट पढ्ने है, चेन्ज भएको कुरा हामीले नयाँ पढ्नु पर्यो। र तपाईहरुलाई म अलिकति बोझ नपार्ने गरी किसिमले भन्दाखेरि एक्जाममा त आउने त यही नै हो, यति स्क्रिनसट गरेर याद गर्नुहोस्। अनि त्यो बाहेक पनि अब यो परिच्छेदको चाहिँ पुरै आउन सक्छ भनेर 10 सम्म हो, तपाईको 3 देखि 10 कि 9 ल हेरौँ है, 10 सम्म। यो सरी कता भ्रष्टाचार निवारण ऐन 3 देखि यो तपाईको यो 10 सम्मको 11 12 13 14, सरी यो अर्को ऐनको भनेछु मैले। ल 3 देखि यति 24 सम्मको त सबै पढ्नु पर्यो नि। यो सबै परिच्छेद 2 भित्र पर्छ, यो सबै परिच्छेद 2 भित्र पर्छ। त्यही भएर संशोधन भएको बाहेक पनि अलिकति केही कुरा छ, म तपाईहरुलाई भन्दै जान्छु। अहिले हामी यस एमसिक्यू पनि डिस्कस गर्छौँ, सबै कभर गरेको एमसिक्यू छ। 8 मा अस्वाभाविक रूपले किसिमले बढी वा घटी भन्ने यो छुट्याइएको छ, लेबलिङ प्याकेजिङ भनेको छ, यसमा धेरै हेर्नु परेन। परामर्श डिजाइन। ल अब यो मूल ऐनको 13 मा पनि संशोधन भएको छ। 13 मा के भन्छ भने परीक्षा सम्बन्धी कसुर गर्नेलाई, जस्तो लोकसेवाको एक्जाम छ, लोकसेवाको एक्जाममा क्वेसन पेपरको गोपनीयता जुन हुन्छ है, यो गोपनीयता भङ्गै गरिदियो, त्यसलाई आउट गरिदियो, डिक्लेयर गरिदियो, बाहिर ल्याइदियो भने 3 महिनादेखि 1 वर्षसम्म कैद हुने व्यवस्था छ। 3 महिनादेखि 1 वर्षसम्म परीक्षा हलमा गैरकानुनी रूपमा लाभ पुर्याउने, हानि नोक्सानी पुर्याउने बदनियतका साथ गोपनीयता भङ्ग गरेर उत्तर पुस्तिकाको परिमाण, यो परिणाम भनेको छ, परिणाम रिजल्टमा चाहिँ फेरबदल गर्न यस्तो खालको काम गरेको छ भने त्यो मान्छेलाई, त्यो व्यक्तिलाई 3 महिनादेखि 1 वर्षसम्म कैद हुन्छ र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। 3 महिनादेखि 1 वर्षसम्म कैद, 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। ल 3 to 10, sorry 1, 3 मन्थदेखि 1 वर्षसम्म, 3 महिनादेखि 1 वर्षसम्म 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। अब मूल ऐनको 15 को क मा पनि केही थप भएको छ। 15 को क भनेको के हो त? नपाएको ओहदा पाए भन्नेलाई, नपाएको ओहदा पाए भन्नेलाई के हुन्छ? राष्ट्र सेवक रहेको यो 15 को क थपिएको छ, 15 पछि देहायको 15 क थपिएको छ। पदीय हैसियतको दुरुपयोग गर्नेलाई, पदको पदीय हैसियत वा निजले सम्पादन गर्नु पर्ने कामको दुरुपयोग गरेमा 1 वर्षसम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। 15 को कमा पनि यो थपियो। यदि कसैले आफ्नो पदीय हैसियतको दुरुपयोग गर्छ भने त्यस्तो राष्ट्र सेवकलाई 1 वर्षसम्म कैद हुन सक्छ वा 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ, अथवा न्यायाधीशले दुईटै सजाय पनि गरिदिन सक्छन्। वा भनेको छ कम्पलसरी एउटा कुनै गर्दा पनि हुन्छ, दुईटै गरे पनि न्यायाधीशको स्वविवेकमा भर पर्ने भयो। 15 को क भनेको यहाँ 15 को क पनि थपिएको छ, 15 क थपियो, 15 पछाडि 15 क भनेर थपियो भनेको छ। 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेछ। 1 वर्षदेखि 2 वर्षसम्म।
यो नपाएको ओहदा पाए भन्नेलाई पनि यो सजाय हुँदो रहेछ। यो अरू चाहिँ हटाएको चाहिँ छैन, हटाएको भनेर भनेको छैन। 15 पछि 15 को क थपियो भनेको छ यहाँनिर। त्यसपछि कुनै राष्ट्रसेवक वा अन्य कुनै कर्मचारीले नपाएको ओहदा पाए भन्ने, अब त्यो त्यसकालको बिहेभ गर्ने या त्यस्तो खालको पोसाक लगाउने, जस्तो सांसदको चाहिँ लोगो हुन्छ, त्यो लोगो लगाएर हिँड्ने, म त फलानु सांसद हो भन्ने कर्मचारीले, अब त्यस्तै गरी कुनै निस्सा देखाएको, त्यस्तै नक्कली कागजात देखाएको छ नपाएको ओहदा पाए भनेर भने त्यस्तो व्यक्तिलाई 1 देखि 2 वर्षसम्म कैद हुन्छ र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। ल 15 को मूल ऐनको दफा 15 क थप भएको छ। मूल ऐनको 15 पछि देहायको 15 क थपिएको छ। यो 1 पनि थपियो, 15 को क लेखेर 1 2, ल यिनै कुराहरू थपियो। अब 17 को सट्टा 17 राखिएको छ। मूल ऐनको दफा 17 को सट्टा देहायको 17 राखिएको छ। सम्पत्ति हिनामिना गर्ने, दुरुपयोग गर्ने यस्तो गरेको छ भने कति सम्पत्ति हिनामिना गरेको छ बिगो असुल उपर गरी, बिगो असुल उपर गरेर दफा 3 बमोजिमको सजाय हुन्छ। सम्पत्तिको हानि नोक्सानी पुर्याएको छ सरकारी सम्पत्तिको कसैले भने त्यो सम्पत्तिको बिगो असुल उपर गर्ने है, निजसँग मिली कसुर गर्ने अन्य व्यक्तिबाट त्यस्तो सम्पत्ति वा सोको बिगो असुल उपर गरी त्यो कति मूल्य बराबरको हो त्यो असुल गरेर अनि 3 बराबरको सजाय पनि हुन्छ। पहिला त सम्पत्तिको मूल्य यकिन गरेर त्यो असुल गर्ने, त्यसपछि 3 बमोजिम कैद पनि हुन्छ, त्यही बिगो बमोजिम जरिवाना पनि हुने व्यवस्था छ। 17मा हामीले यहाँ हेऱ्यौँ भने 17 भनेको यो 17 त पुरै चेन्ज भयो। यहाँ मैले इन्टु लगाएको छु। हजुर
सर, यो 3 बमोजिम भन्नुभयो नि सजाय, त्यो के को कारण हो बुझेन।
3 बमोजिम भन्नाले
यो भन्नुभयो नि 3 बमोजिम,
यो त नबुझेन भए, नबुझ्न पाइएन। 3 बमोजिम भनेको यही अघि देखाएको हो त, यो मूल ऐनको 3 बमोजिम। जस्तो कि सम्पत्तिको हानि नोक्सानी 50,000 रुपियाँको हानि नोक्सानी पुर्याइदियो भने अब 1 देखि 6 महिनासम्म कैद हुन सक्छ। यही भनेको जति बराबरको रकम खर्च के अरे यो हानि नोक्सानी पुर्याइदियो, अब 1 लाखदेखिसम्म छ भने यहाँ हुने भयो। यो अझै बढीको छ भने यसरी जति रुपियाँ हो त्यही दफा 3 भनेको यही हो। दफा 3 बमोजिमको यो 3 भनेको यो हो, 3 बमोजिम नै सजाय हुने भन्ने व्यवस्था छ। बुझ्नुभयो नि? 3 बमोजिमको सजाय हुने। ल अब निर्णय नगरी हानि नोक्सानी पुर्याइदिन्छ भने 17 को कमा 17मा यो भयो। मूल ऐनको 17 क पनि थप भएको छ। 17 क भनेको 17 क त हाम्रो पहिला थिएन, 17 नै चेन्ज भएर 17 क भनेको 6 महिना कसैले निर्णय नगरिदिए बापत कसैलाई नोक्सानी हुन्छ, डिसिजन गर्नुपर्ने पेन्डिङ राखिदियो होइन, करोडौँको नोक्सानी हुन सक्छ। त्यस्तो छ भने त्यस्तो राष्ट्र सेवकलाई 6 महिनासम्म कैद हुन सक्छ वा हानि नोक्सानीको बिगो खुलेको भएमा बिगो बमोजिम, बिगो नखुलेको भएमा 50,000 रुपियाँसम्म जरिवाना हुन्छ वा दुवै सजाय पनि हुन सक्छ। धेरै कुरा छ साथीहरू, एकैचोटि दिमागमा त बस्दैन, मलाई थाहा छ। तपाईँहरूले यो 2-3 पटक हेर्नुपर्छ। मैले हाइलाइट गरिदिएको छु, तपाईँहरूलाई एकदम हेल्प हुन्छ। यो हाइलाइट गरिदिएको पार्ट चाहिँ हेर्नु होला फेरि। 6 महिनादेखि यदि कसैले निर्णय नगरिदिएर कसैलाई हानि नोक्सानी पुगे सेवाग्राहीलाई भने त्यो बिगो खुलेको छ भने त्यही बमोजिमै हुन्छ, बिगो खुले बमोजिम हुन्छ। नखुलेको छ भने 50,000 रुपियाँसम्म जरिवाना हुन सक्छ वा दुईटै सजाय हुन सक्छ।
के हो? 6 महिना कैद हुन सक्छ। अर्को कुरा कैदको हकमा, अनि जरिवाना 50,000 रुपियाँसम्म जरिवाना पनि हुन सक्ने कन्डिसन हुँदो रहेछ। ल, मूल ऐनको 20मा संशोधन भनेको छ। हामीलाई 18, 19, 19, 20, 20 भनेको गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको छ भने ल सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको मानिनेछ। यो 20 को पनि एकचोटि हेरौँ अनि बाँकी त सकिहाल्यो। मूल ऐनको 20मा संशोधन भनेको के संशोधन भयो? ल, 2 वर्षसम्म कैद भन्ने शब्दको सट्टा 1 देखि 3 वर्ष, 1 वर्षदेखि 3 वर्षसम्म कैद। अब यसलाई हाइलाइट गर्नु पर्यो। 1 वर्षदेखि 3 वर्ष, 20 को 2 मा जुन छ यो 20 को 2 मा, 20 को 2 मा यो यसलाई मैले कट्टा गरिदिएँ। 2 वर्षसम्म भनेकोलाई 1 देखि 3 वर्षसम्म भन्ने शब्द राखियो भने, 1 देखि 3 वर्षसम्म राखियो भने 1 देखि 3 वर्ष र बिगो बमोजिम जरिवाना गरी। ल, यो थोरै मात्रै चेन्ज गरे हुने रहेछ। यो 2 वर्ष भन्ने शब्दलाई 1 देखि 3 वर्षसम्म भन्ने भयो। 1 to 3, 1 देखि 3 वर्षसम्म र बिगो बमोजिम जरिवाना गरी यसरी आर्जन गरेको, कसरी आर्जन गरेको, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको छ भने 1 देखि 3 वर्षसम्म कैद हुन्छ, कमाएको सम्पत्ति जफत हुन्छ र बिगो बमोजिमकै जरिवाना हुन्छ। बिगो बमोजिमको जरिवाना हुने व्यवस्था रहेछ। गैर कानुनी रूपमा यदि कसैले सम्पत्ति आर्जन गर्छ भने 1 देखि 3 वर्षसम्म कैद हुने रहेछ, बिगो बमोजिम जरिवाना र कमाएको सम्पत्ति चाहिँ जफत हुन्छ भनेर यहाँ भनेको छ यो मूल ऐनको दफा 20 मा। अब हामी अरू हेर्दैनौँ, अरू चाहिँदैन हामीलाई। हामीलाई परिच्छेद 2 मा यति कुराहरू उल्लेख गरेको छ। 21, 22, ए 22 पनि रहेछ, 22, 21, 22 मा कुनै संशोधन छैन बिचमा। 23 मा छ। 23 भनेको हामीलाई ल सङ्गठित संस्थाको यो कुराहरू छ। यो सङ्गठित संस्था भनेको स्थानीय तहको पनि हुन्छ, प्रदेशको पनि हुन्छ भनेर संशोधन भएको त्यहाँ। अरू कुरा छैन यहाँ। एउटा कुरा, अब दुईटा कुरा तपाईँहरूलाई बाँकी छ। उद्योग गर्नेलाई कति सजाय हुन्छ, मतियारलाई कति सजाय हुन्छ। ल, अब पहिला कुरा के बुझ्नुहोस् भने उद्योग गर्ने भनेको के हो? के होला उद्योग गर्ने भनेको? कसैलाई आइडिया छ?
भनेको कसुर गर्नको लागि सहयोग पुर्याउने।
ल, सहयोग पुर्याउने भनेको मतियार हो है। उद्योग गर्ने भनेको कस्तो भने जस्तो ज्यान मार्ने उद्योग। उद्योग भन्यो भने ज्यान मार्न चाहिँ पाएन है, ज्यान मार्न चाहिँ हिँडेको थियो, केही कारणले कसैले इन्टरप्ट गरिदिनका कारणले गर्दाखेरि ज्यान मर्न पाएन, तर ज्यानमा आक्रमणसम्म गरेको हो भने त्यसलाई उद्योग भन्नु पर्यो। त्यस्तै गरेर भ्रष्टाचार चाहिँ गरिसकेको अवस्था होइन, तर हिँड्नलाई सबै नियत पुर्याइसकेकै थियो, भ्रष्टाचारै गर्न हिँडिराखेकै थियो, भ्रष्टाचार गर्न केही कारणले रोकियो भने त्यसलाई अब उद्योग भन्छ, भ्रष्टाचारको उद्योग भनेर भन्छ। यस्तो उद्योग गर्नेलाई के हुन्छ? कसुरदार जति जति कसुर बमोजिमको सजाय हो त्यसको आधा सजाय हुन्छ। मतियारलाई पनि के हुन्छ? मतियारलाई पनि आधा सजाय हुन्छ है। मतियार भनेको के हो? भ्रष्टाचार गर्नेलाई सघाउ गरिदिने, भ्रष्टाचार गर्नेलाई हेल्प गरिदिने, सामान दिने, कुनै सुविधा उपलब्ध गराइदिने अनि भ्रष्टाचार गर्नलाई हेल्प गर्छ भने त्यसलाई मतियार भन्छ। हेल्पर भनेको, मतियार भनेको हेल्प गर्ने, हेल्पर जस्तो हेल्परलाई पनि आधा सजाय हुन्छ। आधा सजाय भनेको कस्तो? आधा सजाय भनेको मैले सर लिएर आएँ तपाईँहरूलाई फेरि यहाँ।
यदि कसैले 50,000 रुपियाँसम्म घुस खाने व्यवस्था चाँजो पाँजो मिलाइदियो, 50,000 रुपियाँ घुस खाने चाँजो पाँजो, सरी यसमा खोज्नु पर्ने, 50,000 रुपियाँ खाने घुसको चाँजो पाँजो मिलाइदियो 50,000 रुपियाँसम्मको भने अब त्यसलाई मानिलिनुहोस् 1 वर्ष सजाय हुने थियो, ए सरी 1 देखि 6 महिना सजाय हुने थियो। ल मानिलिनुहोस् 50,000 रुपियाँ खायो, अब उसलाई 6 महिना कैद हुन्छ खाने मुख्य व्यक्तिलाई। खानालाई उसले 50,000 रुपियाँसम्म कसैले सहयोग पुर्याइदियो भने अब सजाय कति हुन्छ? 6 महिनाको आधा सजाय हुन्छ। 6 महिनाको आधा भनेको 3 महिना सजाय हुन्छ। र बिगोको हकमा के हुन्छ? बिगोको हकमा 25,000 उसलाई जरिवाना हुन्छ। आधा भनेको यही हो है साथीहरू, 50,000 रुपियाँ छ, 50,000 रुपियाँको घुस हो भने 25,000 रुपियाँ जरिवाना हुन्छ। 6 महिना कैद हुनेवाला सजाय हो भने 3 महिना सजाय हुन्छ। ल क्लियर? ओके, मतियार। त्यसपछि अर्को उद्योग, उद्योग गर्नेलाई पनि आधा सजाय हुन्छ है। उद्योग गर्नेलाई पनि आधा सजाय, मतियार गर्नेलाई पनि आधा सजाय। मतियार गर्ने, मतियारको काम गर्ने, कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई हुने सजायको वा अन्य कुनै व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ। अब तर भनेर यहाँ लेखेको छ केही कुरा। कानुन गर्ने यो कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई त्यस्तो कसुर गरे बापत उसले नगदै प्राप्त गरेको छ, नगद, जिन्सी वा अन्य कुनै सुविधा उपलब्ध गराइदिने वा आफूले लिने मतियारलाई चाहिँ कसुर गर्ने व्यक्ति सरह नै सजाय हुन्छ। मतियार कस्तो हुनु भएन भने, मतियार भनेको चाहिँ तपाईँहरूले अघि नै बुझ्नुभयो, उसलाई हेल्प गर्ने हो। हेल्प पनि यदि उसैले जिन्सी सामान उपलब्ध गराएको छ, सुविधा दिएको छ, त्यति मात्रै होइन कि आफूले पनि त्यो सामान लिएर त्यो भ्रष्टाचार गर्नमा भ्रष्टाचारको सामान आफूले पनि लिएर बसेको छ भने त्यसलाई मुख्य कसुरदारै मानिन्छ र त्यही अनुसारै सजाय हुन्छ। ल अब यति कुरा चाहिँ मैले अहिले तपाईँहरूलाई भ्रष्टाचार निवारण ऐनको सम्बन्धमा यति कुरा जानकारी गराएँ। र केही कुरा अलिकति फरक कुराहरू, थोरै कुराहरू छन्, जस्तो कि अब यो लुम्बिनीमा चाहिँ परिच्छेद 2 भनेको छ। अनि भ्रष्टाचार निवारण ऐन सम्बन्धी सामान्य कुरा भन्यो भने चाहिँ थोरै कुराहरू पनि हुन्छ। जस्तो यो कसुरको इन्भेस्टिगेसन गर्नलाई भ्रष्टाचार गरेको नगरेको भन्ने इन्भेस्टिगेसन चाहिँ अहिले त अख्तियारले गर्छ। यो अनुसन्धान गर्ने या तहकिकात गर्ने मान्छेलाई चाहिँ अनुसन्धान अधिकारी भनेर भनिन्छ। भ्रष्टाचारको कसुर उजुरी यो अनुसन्धान अधिकारीले जानकारी पाएमा एक्सन लिनुपर्छ भ्रष्टाचार सम्बन्धी कसले गरेको छ छैन भनेर। अनि प्रारम्भिक छानबिन गर्न सक्छ, उसलाई स्पष्टीकरण, उहाँलाई सफाइको मौका दिइन्छ, उसलाई स्पष्टीकरण अनुसन्धान अधिकारीले यो राष्ट्रसेवक यो यसको धेरै अधिकार हुन्छ, पुलिसकै जस्तो अधिकार हुन्छ अनुसन्धान अधिकारीको। लिखि यो जवाफ पेश गर्न लगाउने, कागज पेश गर्न लगाउने, सोधपुछ गर्ने अनि बयान लिने, जुनसुकै अड्डामा पनि सोधपुछको लागि छिर्न सक्छ, पस्न सक्छ, धरौटी माग्न सक्छ। ल यो अनुसन्धान अधिकारीले गर्न सक्छ। हामीले अरू धेरै हेर्दैनौँ है साथीहरू। अनुसन्धान अधिकारी नियुक्ति गर्ने वा तोक्ने, अनुसन्धान तहकिकात गर्न आवश्यकता अनुसार कुनै अधिकृत, कुनै सरकारी अधिकृत वा सार्वजनिक संस्थाको कुनै अधिकृतलाई अनुसन्धान अधिकारी तोक्न सक्छ। अनुसन्धान अधिकारीले अनुसन्धान अधिकृत तोक्न सक्छ। अनुसन्धान अधिकृतको काम कर्तव्य अधिकार, तत्काल गिरफ्तार लिने, तहकिकात गर्ने, सबुत प्रमाण जुटाउने, अभियुक्तलाई थुनामा राख्ने हो। यो मैले देखाउन खोजिराखेको छु। अभियुक्तलाई कति समय थुन्न मिल्छ, यदि कसैले भ्रष्टाचार गरेको छ, भ्रष्टाचार जन्ने केस छ भने कति महिनासम्म थुन्न मिल्छ? कति महिनासम्म थुन्न मिल्छ भने एक पटक वा पटक पटक गरी 30 दिनमा नबढ्ने गरी, एकै पटक वा पटक पटक गरी 30 दिन नबढ्ने गरी बढीमा 6 महिनासम्म, बढीमा 6 महिनासम्म थुनामा राख्न सकिन्छ। बढीमा 6 महिनासम्म इन्भेस्टिगेसनको लागि थुनामा राख्न सकिने व्यवस्था छ। ल, यो अलिकति सरेन किन? यो अलिकति गाह्रो कानुन छ साथीहरू, भ्रष्टाचार निवारण ऐन। र योभन्दा पनि गाह्रो भनेको यो त अब तपाईँहरूलाई परिच्छेद 2 हेऱ्यो भने पुग्छ। योभन्दा गाह्रो भनेको अर्को सार्वजनिक खरिद ऐन छ। यो सबैभन्दा गाह्रो कानुन सार्वजनिक खरिद ऐन हो। ल, अब यहाँ ओके, यो 6 महिनासम्मको लागि 6 महिनासम्मको लागि 6 महिनासम्मको लागि थुनामा राख्न सक्ने हुन्छ। ल, स्वत निलम्बन हुने, निलम्बन हुने, यो निलम्बन भनेको राष्ट्र सेवा कर्मचारीलाई यो मुद्दा लगायो भने स्वत भ्रष्टाचार निवारण सम्बन्धी स्वत निलम्बन हुन्छ, मुद्दा दायर गर्न सक्छ। अर्को चाहिँ राष्ट्रिय सतर्कता केन्द्र भन्ने छ एउटा। राष्ट्रिय सतर्कता केन्द्रको काम के हो भन्दाखेरि नेपाल सरकारका मन्त्रालय, विभाग, सार्वजनिक कार्यालय, सार्वजनिक संस्थानमा सम्पादन हुने कार्यहरू नियमित रूपमा छ कि भएको छ कि छैन भनेर यसो छड्के गर्ने, सूचना सङ्कलन गर्ने है। त्यस्तो नपाइएमा उसलाई सतर्क गराउने, ड्रेस लगाएको नलगाएको, पदीय आचरण विरुद्धको काम गरेको छ, सम्पत्ति विवरण र आयको अनुगमन पनि गर्न सक्छन्। प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्न सक्छ। कसले? सतर्कता केन्द्रले। सतर्कता केन्द्र भनेको प्रधानमन्त्री मातहतमा हुन्छ है साथीहरू, प्रधानमन्त्री मातहतको कार्यालय हो। भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउने नीतिहरूमा सुझाव दिन सक्छन्। उजुरी पेटिकाहरू विभिन्न सार्वजनिक निकायमा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउन सक्छन्। गुनासो वा सुझाव निर्देशन दिन सक्छन् भ्रष्टाचार रोकथामको लागि। यस्तै यस्तै काम कारबाहीहरू गर्न सक्छन्। विवरण लिन वा कारोबार रोक्का राख्न सक्छन्। यो अनुसन्धान गर्दै जाँदाखेरि अनुसन्धान अधिकारीले ब्याङ्क खातै रोक्का राखिदिन पनि सक्छन्, राहदानी रोक्का गरिदिन पनि सक्छन्, पासपोर्ट। कारबाही चलाइएकोमा व्यक्ति कसुरको गम्भीरता हेरेर अनुसन्धान अधिकारीको स्वीकृति बिना स्थान छोड्न रोक लगाइन पनि सक्छ। काठमाडौँभन्दा बाहिर जान नदिने भनिदियो भने स्थान छोड्न बन्देज भयो। म्याद तामेली सम्बन्धी विषय र टेलिफोन, फ्याक्स, दूरसञ्चार माध्यमबाट पनि तामेली गर्न सकिन्छ। सूचना प्रकाशन गर्ने सरकारी निकाय ल अरू सबै ल यो हेर्दैनौँ हामी, अब सबै इम्पोर्टेन्ट छैन। सजायको मागदाबीमा छुट हुन सक्छ। प्रमाण सङ्कलनहरूमा सहयोग गरेको छ भने अभियुक्तलाई केही छुट पनि हुन सक्छ। पुरस्कार, भ्रष्टाचार सम्बन्धी मुद्दाको व्यवस्था, सुराकी, सुराकी दिनेलाई गोप्य राखिन्छ, सुराकीको सूचना, मालवस्तु लिलाम गर्न सकिन्छ टुटफुट भएमा। ल, यो कानुनहरू भ्रष्टाचार निवारण ऐनको सम्बन्धमा यति कुराहरू छन्। अब एमसिक्यू डिस्कस गरौँ भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित एमसिक्यू डिस्कस गरौँ। ल।
साथीहरू, 1-2 मिनट चाहिँ तपाईँहरू यसो पानी खाने, फ्रेस हुने गर्न सक्नुहुन्छ है। म पनि पानी खान्छु। ल, हामी एमसिक्यू डिस्कस गर्छौँ अब।
सर, 5 मिनट दिनु।
5 मिनट? ल, ओके, 2-3 मिनट गरौँ। अब खाना खान भ्याउनुहुन्न तपाईँहरू, 9 बजी म छोडिदिन्छु। ऐन कानुनको पार्ट अलिकति बोरिङ हुन्छ साथीहरू, अरू पार्टहरू भन्दा ऐन कानुनहरू, तर सजिलो पनि हुन्छ।
सर, यो घुस लिनलाई मात्र सजाय हुन्छ, दिनलाई हुँदैन?
ओके साथीहरू, तपाईँहरूको बिहानमा ल्याबको क्लास हुन्छ हो?
Hello sir.
हुँदैन।
बिहानमा चाहिँ केही पनि हुँदैन?
हुँदैन हाम्रो त।
ए, सबै तपाईँहरूको कसैको पनि हुँदैन बिहान?
हुँदैन सर।
हुँदैन।
Hello sir.
तपाईँहरूलाई त बिहान बिहान अर्को क्लास छ मेरो, मिल्छ भने त त्यसपछि गर्दा रहेछ तपाईँहरूलाई।
Hello sir.
छ सर, हजुरको सर क्लास।
बेलुकै ठिक छ सर, मर्निङमा नगरौँ।
5बाट। होइन, बेलुका पनि गर्नु।
कोसी प्रदेशको सकाइदिँदा हुन्थ्यो बरु सर।
हजुर।